Hello, namaste. Welcome again in our channel Bhumi Village Vlog. Today we are going to plant garlic in our farm field. So I am going to take compost manure for garlic farming. Please keep watching our video. Thank you. लसुन रोप्नका लागि भान्जीले पनि सघाउँदै हुनुहुन्छ आज। यो उहाँले पनि सानोले पनि सघाएको। Like cleaning garlic to plant it.
साह्रो न साह्रो छ।
पोहोर त कमाल छ,
पोहोर त नि सबै फरर।
साह्रो छ नि। ए गुड। 12 भइसक्यो।
ड्रोन चल्दैछ कति धेर। अब आउँदैछ।
मलाई मावरीहरू भन्थे सजिलो भन्नु होला है। उम्रिँदैन हो यस्तो त,
किन हुँदैन? किन हुँदैन नि?
जरो यस्तो त जाने हो काटिदिएको त। ल म मल लिएर आउँछु है।
यो लसुन चाहिँ आज रोप्ने लसुन हो यो। भित्र भएछ। के हेर्नु थाल्यो
चिच्चा मल त पानीले पुरै भिजिएको। सक्नुभयो। खुट्टा मेरो त के भएछ, खेच्छ भएछ, दुख्दैछ।
खुट्टा मेरो पनि त्यस्तै भयो।
अब खुट्टा त के मल चाहिँ यसो। पानी पुरै आहा पानी
बेटिलो भयो त नानी,
दुध चाल्दैछ है।
त्यो गर्दैछु पानी पर्यो, अब कसरी रोप्नु लसुन त? आज चाहिँ लसुन रोप्नु भनेको पानी परेर आज हामी लसुन चाहिँ रोपिनौँ, किनभने माटो हिलो हुन्छ अनि त्यही भएर माटो खोती जान्छ, अनि त्यसैले हामी लसुन रोपिनौँ। अब भोलि चाहिँ हामी लसुन रोप्छौँ घाम लागेछ भने।
Team Walz. Team Walz. Kamala Harris. Team Walz. पानी परेको बेला किन किचकिच गर्दैछस्?
पानी परेर कामै भएन नि, मल लिनु गएको
ए सन्नुहराई, किचकिच गर्दैछस्?
पानी भिजिगयो, किचकिची भइगयो।
पानीले डिस्टर्ब गर्यो, मल पनि ल्याइएन है, भिजी नै भिज्यो
तिम्रो त किचकिच गर्दो रहेछ।
हामी चाहिँ गएको कोठामा
पानी परिलो है, होइन अझै पानी रहँदैन यार।
अनि होइन खै अब त रहनु पर्ने
काट्दो रहेछ। ओ बच्चा कता धारातिर होइन पोहोरको त्यही त, अहिले त सिजन त होइन त होइन।
होइन, आज पनि हुँदो रहेछ यस्तो।
आफै उम्रेर हौ।
ए होइन, कसरी यो मान्छेले, मैले पो सपनामा पो यो मान्छेले मुला ल्याएको देखेको थिएँ, अहिले पो यार ठ्याक्कै यो त अफ सिजनमा कसरी मुला ल्याएको केटोले भन्छु यार।
हो
कस्तो ठ्याक्कै देखिन्छ कहिले काहीँ त यार, अनि काट्नु लाउँदो रहेछ खाना ठ्याक्कै।
कहिले नि त्यो सपना पर्छ नि।
कस्तो हो न तेरिका, ल सपनामा साँच्चै हो, भूमिले मुला लिएर काटेर बिम्झिनीले होइन यो त सपना हो भनेर फेरि
हजुर,
केले चाहिँ ल
अब चाहिँ उ गर्नु पर्यो हो के अरे।
यार।
हजुर
चाउमिन चाहिँ होइन तर मिठो हुँदो रहेछ।
हजुर, चाउमिन
ए अन्डा छ छैन होइन, नत्र त एग चाउमिन दामी हुन्थ्यो नि।
छैन। हजुर, एक चाउमिन।
लोकल अन्डा खाइहाल्यो बिहानै।
हजुर, अलि दुई चारवटा हुनुपर्ने छ यता त।
यत्रो ठुलो कि यस्तो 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 आउँछ नि त, यस्तो अनि यस्तो गर्दा यहाँ यस्तो सिधा भयो कि यस्तो हुँदो रहेछ।
काटिराख्छु है। भोलि लाग्यो।
घाटा चाहिँ छैन फाइदा। हजुर
यति
तत्काल राम्रोसँग गरेर हुन्छ।
किनिराखेको हुन्छ है त्यो मसिनो यो के के लाउने हातले भेट्दैन रहेछ हौ,
किन्नै राखेको त्यस्तो घिया त्यति हुन्छ नि।
भिजाउनु पर्दो रहेछ।
ठुली ठुली म्यान त कस्तै छ सफल चाहिँ बिहान उठेदेखि राति 9 बजीसम्म के गर्नु, भातमा त्यस्तो हुँदैन नि त अस्वस्थ।
भात पनि सुगर हुन्छ अरे बढी।
चिल्लो नि त म
काट्नु पर्यो, साह्रो रहेछ। आहा, साह्रो न साह्रो रहेछ यस्तो। कतिवटा पकाउनु? 2.5 खाइन्छ? 2.5 खाइँदैन होला।
दुईवटा मात्रै हुन्छ।
ल लगाइदिनु है अब चट पछाडि खाइन्छ होला। खानु खोज्दै त केटाहरू पनि आउनु त है।
चाउमिन खान आऊ त, मलाई त खेल्दा खेल्दा हुँदैन,
ल गजब हो,
खाने भने आऊ, भोक लागेन
यस्तो लगाइदिनु पऱ्यो। यो उहाँहरू के अरे बेसार, यसले चाहिँ कलर हो, बेसारले चाहिँ
खाने भने आउनु,
अलिक कलर लाग्दैन।
खाँदैन भने खेलिराख तिमीहरू चाहिँ।
ल
चाउमिन हो।
नुन लगाउँ है कान्छा अलिकति,
चाउमिन हो नि, नुन पनि लाउनु पऱ्यो।
मैले चाउमिन त नखानु, अस्तिदेखि खाएको।
ल चाउमिन नखाने
नुन लगाइदेऊ थोरै थोरै।
खान्छु, कहिलेदेखि खानु, कहिलेदेखि खानु?
यति हुन्छ होला। ल नुन सुट पनि धनियाँ चाहिँ माग्नुपर्ने छ।
2.5 किलो
थुप यो मोमो
2.5 किलो
कति खानु भने एकैले दुई हो धेरै खाने घरसँग खाने।
ऊ त्यत्रो छ।
यसको दुई काट्नु सक्नु
सबै गुडुडु। चिल। किन सानो चाहिँ हाँस्दैछ नि?
नेपालको प्रधानमन्त्री एकचोटि दुईचोटि किन पाउने?
हि कि
यो
भनेको भने
हि कि हि गर्दै
यता।
मुलाको साग चाहिँ हुन्छ हुँदैन?
राई छ त।
है
हजुर,
एउटा यहाँ आउनु, एउटा काम गर्दै।
भएको हो त यो।
पाकेछ हौ अब त। लु अब यसलाई उचालिदिनु पर्ला, टाँसिसकेछ पनि। पाकेपछि त चिच्चिँदै जान्छ।
ल ए शर्मिला सघाउने मलाई।
कहाँ हराउँछ
छैन, त्यहाँ माथि चाहिँ कहाँ हुन्छ?
छैन।
ल हुनु नि, हिँडाउनु नि।
अनि त्यसरी त ल्याएको नि।
माउले सार्यो होला कता?
सार्दैन। म चाउमिन नखाने।
त्यही ढोकामा देखेको थिएँ त अघि।
ढोकामै छ। त्यो सुँगुरलाई दिनुपर्छ नि पानी।
ए पानी छैन त,
पानी मरिगएछ फेरि। अहिले थिएको त पर गिलेन रहेछ।
पर गिरेनमा छ।
यो साग त मगडुलेको भन्थ्यो नि, मगडुको।
म त आउँदैन।
यहाँ लगाउन पानी। ल भयो, ठिक छ। त्यसलाई होस् न यहाँ त। ए तल्लो खान्छ ल सुँगुरहरूले। यही धुम। ल भयो, एकछिन त्यहाँ राखौँ न, हात धुन्छु यता। ल एकछिन, कस्तो रहेछ नि? ल गजब।
पानी त पसेछ साबुनमा त,
ए यहाँ लगाउँ।
पानी परेर
गजब भयो।
भयो।
आट्टेका। यतिको त राम्रो कहाँ हुन्छ र?
यो कराई धोइरहनुपर्छ।
कराई त गजब धुनु पर्ने फेरि। मजाले धुम धुम। पानी अरे न मरिगएछ कस्तो नि यो सागहरू त नलाउँ है। के लाउनु?
मम्मी।
हजुर, त्यो जुस है।
यतै छ ल कता।
यता छ हजुर। ए म स्टिल जुस खोज्दैछु, भेट्दिनँ।
यो लाउनु पऱ्यो भनेर म चाहिँ सोच्दै थिएँ कि।
पखाल्नु नि अलि। हरियो परियो
हरियो परियो त। यसलाई चाहिँ धुनुपर्ने थियो।
खै पानी चाहिँ आउँदैन, खै के भयो?
पानी आएन अहिले नि।
पानी मरेछ।
माथि दुई बोट नै रहेछ। यो पखाल्ने त्यहाँ।
ल्याउनु नि त।
यसलाई पखाल्नु।
हुन्छ अलिक एकछिन।
अलि ल यो चाहिँ सुँगुरलाई दिनुपर्छ।
उ त हप्तामा बोक्नु है। यो माथि पनि
ल खै अर्को चाहिँ अलिक
बाबा फोटो खिचिदिनु न, म यो दाँत हेर्ने।
हजुर दाँत ऐनामा हेरौँ।
ऐनामा हुँदै छैन।
तेल त धेरै नलाउने हौ, तेल बढी भयो त्यो त, बढी भयो।
सागहरू लाउनुपर्छ।
साग लाउँदा चाहिँ राम्रो हुन्छ होला साँच्ची। नभए त धेरै
के पो टिङ टिङ के चाहिँ काटी पठाउनु भनेको? डाक्ला डाक्ला अरे हुन्छ होला नि डाक्ला कि हुँदैन लुगा त तिनीहरू।
जानु भयो ल ठिक छ, ल तिमीलाई दिँदैन।
ल
तिमी सुत न त।
आऊ म सुत्छु।
सुत्दैन दिनु।
ल जाउँ न अब सुत्छु। भरे आउनु मिलेन कोठामा मेरो।
ए आधी आधी काट्नु पर्ने, टुप्पी टुप्पी काट्नु पर्ने।
धेरै भयो कि यो साग त।
मैले त आधी आधी। सर सर मन पनि सर। यस्तो चाहिँ अलिक
ल नगरी बसेन नानी।
छिटो उम्रिन्छ र सकिन्छ जस्तो लागेको छ।
दिनु पर्यो।
को हाल्नु पर्ने साँच्ची कहाँनिर हाल्नु?
के को के भयो?
मैले
हजुर।
बुवा मलाई के अघि के भन्नु भने होइन, के
कुकुर किन खोजेको लाग्यो हात खोजेको त्यसलाई पठाइदिउँ न अलिकति।
My God.
क्या हातमा होइन खानै खाँदैन, किनिदिनु पर्छ तिनीहरूले खाँदैछन्। भात पनि नखाने, खानेहरू नखाने, खानेहरू छन्। आँखाहरू बिगाऱ्यो, खाने त आँखाहरू जान्छ, दिमागहरू जान्छ।
हेर त नि।
गोर्खा फोन हेर्ने राम्रो होइन है, हेर्दैन नि त।
म त दाजु गरेको फुकाले फुकाले अनि जसले के रुने जस्तो थियो।
फोन हेर्नु भात खानुपर्छ। मलमा त बाक्लो हुँदा नि हुने लसुन।
यो चाहिँ नि के हो?
अबि
के भन्दैछ नि ठाउँमा कसले लाग्यो नि त्यो?
के हो? के चाहिँ?
त्यो के लाग्यो?
खोइ के हो?
टाउकोमा
हेर्नु।
किन लाग्यो नि? स्टाइल गरेको छ हौ।
होइन,
कसले लगाइदिएको?
अघि हामी खेल्दाखेरि म यति गर्ने उता भाग्ने, मेरो हातमा यति आउँछ, मेरो हातमा यति आउँछ, यति आउँछ, यति। खै देखा त यहाँको यताको यति आउँछ मलाई। यो चाहिँ होइन, यो किन अहिले घुसार्दैछ सानो।
हजुर बिर्सेछु।
यो कस्तो खालको भूत?
मिलो
म एनु हो त दा। मलाई कुटेर भाग्ने मान्छे चाहिँ हो।
अब हेर्नु मराई कोही एउटा छैन किरा नदेखाउँदो रहेछ, खाएन भन्यो होइन। सेतो लुगा लाएर बस्यो, बर्खायाम छ तैपनि के गर्नु, जाडो छ लेखामा। भूमि फार्म हाउसमा जाडो छ, हेर्नुहोस् लेखाको फार्म हाउस स्वर्ग जस्तो ठाउँमा छ। अब तराईमा गर्मी लास्ट हुन्छ त्यो
काठमाडौँ जस्तो ठाउँ दुईवटा भइदिएको भए नेपाल
उब्जाउ ठाउँ भइदिएको भए चाहिँ
निकै झन् सुन्दर हुन्थ्यो होला।
त्यो
त्यो नेवारको भनेको मानिहाल्छ, हस् हुन्छ बाबा म गर्छु भनिहाल्छ।
यो अहिले पट्टाइदिउँ है कान्छा, त्यो त्यसलाई मात्रै के
पानी परिनिस्किन्छ।
ए लड्छ चाहिँ।
मम्मी फुल भएको मलाई म त नखा।
त्यही भएर त्यो खानुको अप्सन धेरै भएर पनि खर्च हुँदो रहेछ कि सहर बजारमा चाहिँ।
हजुर गइगयो नि
एउटा हजुर
यस्तो र यस्तो अनि फेरि यस्तो गर, अर्कोले फेरि यस्तो
जस्तो लाग्यो।
यस्तो गर,
सुन्दर छिट्टो हाल्दो रहेछ।
अलिक सानो
भोलि त फेरि बिहान पो है,
छिट्टो चाहिँ होइन, यो त ढिलो नै हुन्छ।
टिभी चाहिँ बाबा, टिभी चाहिँ ल्यायो अनि
हजुर
भोलि त बिहान पो त मिटिङ है।
अनि चोर्दा चाहिँ नचोर्।
भोलि बिहान
के हो?
त्यही त अस्ति आएको बेला भन्दै थियो भन्दै त
के दोष लाग्छ?
मैले कता के?
मिसाइल ताकेर भिजन मिसाइल हानेर भिजन बनाउनु पर्छ।
यो तिम्रो अक्षर होइन त? एउटा मैले लेखेको तलको माथि यो बुवाकै अक्षर हो।
मिसाइल हानेपछि भिजन बनाउनु, मिसाइल हानेपछि भिजन बनाउनु पर्छ।
नानीहरू बस है, आयो है खाजा।
ए हुन्छ, ए पर्दैन, खान्छ नखाने त खान अलिकति
दाजु तपाईँलाई खाइदेऊ न थोरै,
नखाने
नखाने,
अलिकति खाऊ न, अलिकति ल्याइदिएको।
नखाने नखाने।
अलिकति खाने त।
यो पनि वाक्कै लागेको थियो केटो।
नुन।
नुन लागेन?
अनि खल्पी।
अनि खल्पी यहाँ काटेको खोर्सानी छ त।
नै, काटेको खोर्सानी पिरो हुँदैन।
पिरो खानु मन भयो।
एक डल्लो ल्याइदिनु त मम्मी। कस्तो हुन्छ? खल्पी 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 भनेर के हो त्यो चाहिँ?
अझ खाउ न।
खल्पी चाहिँ दिनु न। खल्पी चाहिँ खाने? चोक्टा खाने कि के खाने?
झोल। झोल, म पनि झोल निकै हालिदिनु, पिरो भएन भने चोक्टा।
फेरि आँखातिर लाग्यो भने। फेरि भनिदिनु। लु भयो। आहा, खल्पी बास्ना आयो। सानो नखाने नै रहेछ।
नुन छैन।
दामी रहेछ।
बास खोइ नै।
ए, तपाईँलाई।
आउनु भयो।
बास हुन्छ।
ए।
आउनु दाजु।
आउनु है, यहाँ पिरा लिएर आउनु त्यहाँ।
ए।
के खानुहुने र पनि?
खुर्सानी रहेछ।
सानोलाई लगाइदिँदैछु।
मिठो। साह्रै मिठो।
तपाईँले नै भन्नुभएको छैन, अराएको काम गर्ने, नअराएको काम नगर्ने। अनि त्यसरी त मैले नअराएको काम गरेँ।
अहिले मुख मात्रै बजाउँदैछ इन्द्रले।
गरिनँ। अनि तपाईँले त
मिठो चिज सानोलाई खायो नि त त्यो।
त्यसले दङ्गाको ल।
नाक लाग्यो ल।
किन लाग्यो?
खानु मन लागेन भने थुक्पा चाहिँ हो भने दाल थिएन।
जहाँ जाँदा पनि भातै।
दाजु,
खानु पाएन, भएन, भएन, पुग्छ नि।
तपाईँ खानु नि?
अझ भयो।
अनि खानु पर्यो।
अझ।
कम्ती चाहिँ हुन्छ नि।
काटेको खोर्सानी।
बढी पिरो हुन्छ त्यहीँले। त्यसरी खाऊ त कति पिरो।